ललितपुरको इमाडोलमा शनिबार विशेषज्ञ डाक्टरहरूको सहभागितामा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। सुनापाती पोलिक्लिनिक एवं हेल्थ केयर सेन्टर र महालक्ष्मी नगरपालिका वडा नम्बर 2 को संयुक्त आयोजनामा जेनियम नेसनल एकाडेमी इमाडोलमा स्वास्थ्य शिविरको आयोजना गरिएको हो। स्वास्थ्य शिविर कार्यक्रममा महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठको विशेष उपस्थिति रहेको थियो। उनले शिविरको अवलोकन गर्दै आयोजक संस्थाप्रति आभार प्रकट गरे। साथै यस्ता कार्यक्रमहरूका लागि नगरपालिकाले गर्नुपर्ने साथ र सहयोग निरन्तर रहने समेत उनले बताए।
यहाँहरूले गर्नुभएको काममा नगरपालिकाको तर्फबाट धेरै धेरै शुभकामना छ। महालक्ष्मी नगरपालिकाले पनि हामीले पहिलो प्राथमिकता स्वास्थ्यलाई राखेका छौँ, त्यसपछि शिक्षा र खानेपानी भनेर हामीले बजेटिङ गर्दाखेरि पनि त्यसै गर्ने गरेका छौँ। र आज यो निःशुल्क स्वास्थ्यबाट लाभ उठाउनुहुने सम्पूर्ण सेवाग्राहीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आयोजक जुन यो 2 नम्बर वडा आयोजक भएर जुन यो स्कुल ठाउँ दिएर चाहिँ यो जुन कार्यक्रम गर्नुभएको छ, निःशुल्क क्लिनिक सञ्चालन गर्नुभएको छ, त्यो टिमलाई पनि म नगरपालिकाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खर पनि हामीले जिल्ला जनस्वास्थ्य मार्फत अहिले म त्यहाँबाट आउँदैछु, युवाहरू कुलतमा नफसोस् भनेर लागु औषध सम्बन्धी अभिमुखी कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसै गरेर अर्को 2 नम्बर वडामा पनि यहाँ भइरहेछ भने 4 नम्बर वडामा पनि स्वास्थ्य कार्यक्रम भइरहेछ। नगरपालिकाले सधैँभरि स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ र यहाँहरूले जुन यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ, म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नगरपालिकाको पहिलो प्राथमिकता नै स्वास्थ्य भएका कारण स्वास्थ्यलाई विशेष प्राथमिकताका साथ काम गरेको उनले बताए। नगरपालिकाले पनि यस्ता कार्यक्रमहरू हरेक वडामा गरिरहेको बताउँदै उनले नगरपालिकाको स्वास्थ्य शाखाले वर्षको करिब 92 वटा स्वास्थ्यका कार्यक्रमहरू गर्दै आएको समेत जानकारी दिए।
हामीले अरू वडामा पनि गरिरहेको छौँ। अहिले हामीले यो स्वास्थ्य सम्बन्धीको विविध विधामा चाहिँ अहिले क्षयरोग समाप्त निर्मूल गर्ने उद्देश्यका साथ हामी हरेक वडा वडामा गइरहेको अवस्था छ। अहिले कार्यक्रम सञ्चालन भइरहेको छ, खोप सुनिश्चित गरिने कार्यक्रम भइसकेको छ। अहिले पनि मैले अघि पनि भने हरेक वडामा हामीले कार्यक्रमै बनाएर एउटा स्वास्थ्य शाखा छुट्टै छ नगरपालिकामा। स्वास्थ्य शाखाले वर्षको करिब करिब 90-92 वटा यो स्वास्थ्य सम्बन्धीको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
हेल्थ सेन्टरका सञ्चालक जीवन कुमार केसीका अनुसार निःशुल्क स्वास्थ्य शिविरमा सुगर परीक्षण सेवा, पिसाब जाँच, होल बडी चेकअप मात्रै 3000 र थाइराइड परीक्षण मात्र 600 रुपियाँमा गरिने र कतिपय परीक्षणहरू निःशुल्क पनि गरिने जानकारी दिए। त्यस्तै सम्पूर्ण ल्याब टेस्टमा 25%, डिजिटल एक्सरे र इसिजीमा पनि 25% नै छुट रहेको उनले बताए।
बालबालिकालाई अहिलेको यो प्रदूषणको कारणले गर्दाखेरि अब मास्क नलाइकन हिँड्ने, उहाँहरूलाई चाहिँ नि रुगाखोकी, ज्वरो यस्तो कुरा आएको हुनाले हामीले बालबालिकाको लागि पनि 2 जना डाक्टर चाहिँ नि अहिले यहाँ व्यवस्था गरेका छौँ। ज्येष्ठ नागरिकको लागि चाहिँ उहाँहरूलाई धेरै जसो चाहिँ अब थाइरोइड, सुगर, प्रेसर, मुटु को बिरामी धेरै हुनुभएको हुनाले उहाँहरूलाई हामीले कार्डियो, इन्टरनल मेडिसिन डाक्टर।
कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका रहेको जेनियम नेसनल एकाडेमीका प्रधानाध्यापक यशोदा कुँवरले विद्यालय समाजको सम्पत्ति भएका कारण पुण्य कार्यका लागि सदैव साथ र सहयोग रहने बताइन्। साथै आफ्नै विद्यालयमा निःशुल्क स्वास्थ्य लाभ लिन पाउँदा विद्यार्थीहरू पनि हर्षित भएको उनले बताइन्।
हजुर, आजको शिविर नितान्त यो वडा, विशेष गरी यो वडाका व्यक्तित्वहरूलाई चाहिँ स्वास्थ्य लाभ होस् भन्ने उद्देश्यले सञ्चालन गरिएको हो। अब यो विद्यालय भनेपछि समाजको सम्पत्ति हो, त्यसैले विद्यालयले सहयोग गर्न पाउँदा मलाई असाध्यै खुसी लाग्छ। विद्यार्थी भाइ बहिनीहरूमा पनि कुनै समस्या छ भने आफ्नै घर आँगनमा, आफ्नै विद्यालयमा चाहिँ स्वास्थ्य लाभ गर्न पाउँदा विद्यार्थी भाइ बहिनीहरू पनि अत्यन्त खुसीका साथ चाहिँ यहाँ सहभागी भइरहनु भएको छ।
विशेष गरेर के थाहा छ कि हजुरलाई विद्यार्थीहरूलाई एकछिन के बिमार अहिले ज्यादा भइरहेछ या उहाँहरूको समस्या स्वास्थ्यमा के भइरहेछ यसो?
हजुर, अहिले अत्यन्त गर्मी भएको हुनाले बच्चाहरूलाई चाहिँ घाँटी दुख्ने, अलिअलि ज्वरो आउने त्यस्तो समस्याहरू चाहिँ अलिअलि देखा परेको छ।
स्वास्थ्य शिविरमा डाक्टर अञ्जली लिम्बू, किरण आचार्य, दीपक मिश्र, निलिमा बज्राचार्य, राजीव राजन यादव, अरुण कार्की, आनन्द कुमार मिश्र जस्ता विशेषज्ञ डाक्टरहरूको सहभागिता रहेको थियो भने बालरोग विशेषज्ञ सेवा, सुगर, थाइराइड, मधुमेह, हर्मोन रोग विशेषज्ञ सेवा, मुटु रोग विशेषज्ञ सेवा, स्त्री रोग र प्रसुति विशेषज्ञ सेवा, जनरल फिजिसियन विशेषज्ञ सेवा, हाडजोर्नी तथा नशारोग विशेषज्ञ सेवा र छाला तथा यौन रोग विशेषज्ञ सेवा समेत उपलब्ध रहेको सञ्चालक केसीले जानकारी दिए। साथै स्वास्थ्य शिविरबाट करिब 500 जना मानिसहरूले प्रत्यक्ष लाभ लिएको उनले बताए। विगत लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएका अनुभवी स्वास्थ्य व्यवसायी केसीले यस्ता शिविरहरू समय समयमा आयोजना गर्दै आइरहेका छन्।
साथै आगामी दिनहरूमा पनि गर्दै जाने उनको योजना रहेको छ।